त्यही भएर नेक्स्ट टाइमदेखि कुनै पनि ट्रेड तिमीहरूले रेभेन्ज ट्रेड गर्न खोज्छौ, मेरो यो लस भएको थियो, म त्यो लस अब रिकभर गर्छु भनेर कुनै पनि ट्रेडमा जम्प गर्न खोज्छौ नि, त्यो गर्नुभन्दा अगाडि यो भिडियो एकपटक हेर। ओके, सबैजनाले भनिरहेको हुन्छ नि ट्रेडिङमा चाहिँ 90%, 95% चाहिँ साइकोलोजी हो होइन, अरू त्यो टेक्निकल साइड अफ थिङ्स चाहिँ 5% पनि होइन। इभन मैले नै भनिरहेको हुन्छु, त्यो धेरै पटक रिपिट गरिरहेको हुन्छु, तर त्यो 90%को पनि 90% चाहिँ के हो थाहा छ? लस एक्सेप्ट गर्न नसक्ने अनि रेभेन्ज ट्रेड गर्ने। हामीले सानोदेखि नै, बच्चादेखि नै के कुरा हामीलाई सिकाइएको हुन्छ अथवा के कुरा बुझाइएको हुन्छ त भन्दाखेरि हार्नु र लुज गर्नु चाहिँ नराम्रो कुरा हो है। तर at the end of the day के कुरा चाहिँ हामीले बुझ्नुपर्छ त भन्दाखेरि एउटा हारबाट नै र एउटा लसबाट नै हामीले इम्पोर्टेन्ट लेसन सिक्न सकिन्छ, जुन लेसनबाट नै हामीले आफ्नो बारेमा बुझिन्छ र आफूमा के इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा पत्ता लगाइन्छ। अनि त्यसपछि नै हामीले त्यो कुरालाई बुझेर सेल्फ रिफ्लेक्ट गरेर चाहिँ त्यो कुरा नै इम्प्रुभ गर्न सकिन्छ। र तिमीहरूको सबैको केसमा के हुन्छ त होइन, तिमीहरूको एउटा ट्रेड लस भयो भने तिमीहरू एक्सेप्ट गर्न सक्दैनौ त्यो, अर तिमीहरूले झन् त्यो लस लिन नै सक्दैनौ अनि तिमीहरूले स्टप लस हटाइदिन्छौ, अभोइड गर्न खोज्छौ कि त्यो पेनलाई अभोइड गर्न खोज्छौ है। किनभने सानोदेखि नै अफकोर्स हामीलाई पेनलाई, दुःखलाई अभोइड गर्न खोजिरहेको हुन्छ, त्यही गर्न सिकाइरहेको हुन्छ नि त हामीलाई सानोदेखि नै होइन। अफकोर्स खुसीको पछि मात्र भाग्न, खुसी हुन खोज्छौँ हामी एभ्री टाइम, अथवा हामीलाई जति बेला पनि जित्नुपर्ने हुन्छ होइन। तर यो कुरा बुझ्दैनौँ कि हामीले लस अथवा हामीले कुनै हार नबेहोरेसम्म चाहिँ हामीले आफ्नो बारेमा आफूले बुझिरहेको हुँदैनौँ, आफूमा के कमी कमजोरी छ बुझिरहेको हुँदैनौँ। त्यो कमी कमजोरी बुझिसके पछि मात्र नै हामीले आफूमा सुधार ल्याउन सकिन्छ र अगाडि इम्प्रुभ गरेर आफूले आफूलाई नै अगाडि बढ्न सकिन्छ। त्यही भएर नेक्स्ट टाइमदेखि कुनै पनि ट्रेड तिमीहरूले रेभेन्ज ट्रेड गर्न खोज्छौ, मेरो यो लस भएको थियो, म त्यो लस अब रिकभर गर्छु भनेर कुनै पनि ट्रेडमा जम्प गर्न खोज्छौ नि, त्यो गर्नुभन्दा अगाडि यो भिडियो एकपटक हेर।